मर्निङ सबैजनालाई। आज हामीहरू रात बिताएको ठाउँ यस्तो थियो, तपाईँलाई देखाउँछु म। अब हामीहरू चाहिँ यहाँबाट अब जर्मनीको हाइएस्ट पिक जुगस्पिट्ज जाँदैछौँ। अब हामीहरू चाहिँ हाम्रो होटेल यहाँबाट छोड्दैछौँ। Bye bye, see you next time. त्यसरी हो, ल ठिक छ, ओके।
ढोका ढोक्नु त्यो।
यो ठाउँ आज हामी छोड्दैछौँ। अब हामीहरू यहाँबाट निक्ल्यौँ। यहाँको ए हाउसुवा,
यहाँनिर छ नि हाउस मैले यो देखाएको थिएँ कि ल्याउन।
हामीले हाउसुवा नै भेटेन यहाँ रहेछ वास्तवमा। अब के गर्ने, ठिकै छ। एयरबिएनबीमा बस्नको लागि एकदमै रमाइलो। बाहिर निक्ल्यौँ। ओके, हामीले हाम्रो ढोका चाहिँ लक गरेको छैन। अब हामीहरूले हाम्रो चाबी चाहिँ राखिदिनुपर्छ। हेर्न सक्नुहुन्छ यहाँको इन्ट्री ठाउँ कस्तो मजाले डेकोरेट गरेर। इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ हामीले हाम्रो चाबी चाहिँ कहाँ छोडिदिनुपर्छ भनेर म देखाउँछु। हाम्रो रुम नम्बर 5, हाम्रो रुम नम्बर 5 कुन थियो भन्दाखेरि यो हो।
रुम नम्बर 5, यहाँनिर चाहिँ रुम नम्बर लेखाएको छ।
त्यो रुम नम्बर 5 त तल तान खोल।
यो होइन,
हिजोको पिन मिल्नु पऱ्यो पहिला। हिजोको पिन कति थियो? त्यो हिजोको पिन मिल्यो।
1, यो यहाँ
अब चाबी हाल्यो, लक। अचम्मै रहेछ यार यो त। यो सिस्टम मैले त यत्रो कति बस्यो, कहाँ कहाँबाट बस्यो। एउटा चेन्ज गर्दा भयो, सबै चेन्ज गर्नु पर्दैन।
भयो।
अब माथि छाड्थ्यो त्यसलाई। लौ न, यो चाहिँ अचम्मको सिस्टम रहेछ। तर एकदम यो घरधनी कहाँ छ थाहा छैन, कसैलाई केही छैन। तर सिस्टम बनाइदिइसकेपछि सिस्टममा सबै इमेलमा आउँछ, त्यहाँबाट सबै इन्स्ट्रक्सन दिन्छ, कहाँ छ के छ सबै कुराहरू उनीहरूले भनिदिन्छ, त्यो अनुसार गर्ने। त्यो वास्तवमा बसेको घर गयो। अब हामी यो घरलाई बाई बाई गर्दै अब हामी हाम्रो ट्रेकिङ स्टार्ट गर्दैछौँ बिस्तारै।
कस्तो राम्रो।
यो जो सराउन्डिङ यति सफा छ, यति शान्त छ, एकदमै हिमालको फेदमुनि रमणीय, अति नै राम्रो लाग्यो। ठ्याक्क अब हामी मेन सडकमा आइपुग्यो। अब हामी फर्स्टमा बस लिक्छौँ। बस लिकिसकेपछि 5-6 स्टेसन बस चढिसकेपछि फेरि रिजनल ट्रेन चढ्छौँ। ट्रेन चढिसकेपछि हामीहरू चाहिँ यो जुगस्पिट्जको नजिक पुग्छौँ र त्यहाँ चाहिँ के छ भन्दाखेरि केबल कार छ। केबल कार चढेर हामीहरू जुगस्पिट्जको टपमा जानेछौँ। त्यहाँबाट यो एरिया सबै एकदमै राम्रो देखिनेछ, किनकि आज मौसम एकदमै खुलेको पनि छ। हामीहरू केबल कारमा त्यस्तै 20 मिनट्स ट्राभल गर्छौँ, जम्मा 20 मिनट्समा टपमा पुग्छ। त्यसपछि त त्यहाँबाट के देखिन्छ थाहा छ प्रमिला? चारैतिर जता तिमीले जता आँखा फैलायो हिमाल मात्र छ, एकदमै रमणीय छ। किनकि मेरो सेकेन्ड टाइम हो, उसको चाहिँ फर्स्ट टाइम हो। She is very excited to be there. प्रकृतिको इन्जोय लिँदै बिस्तारै यस्तो ठाउँमा फेरि फेरि आउनलाई गाह्रै पर्छ, त्यही भएर आनन्दले चिलमा धीरे धीरे हिँड्नुपर्छ। यहाँबाट हेर्नुहोस् न, यो सानो सानो देखिएको छ नि, यो गाईगोठ हो। यो गाईगोठले नि यो ठाउँ कति रमणीय बनाएको छ। यिनीहरूले पनि घाँस सुकाएर राख्दो रहेछ। यो गुड मर्निङ। ए मानिसहरू यस्तो फ्रेन्डली छ। मर्निङ बोल्न चाहिँ बोल्दो रहेछ नि जे होस्। प्रमिला, लास्ट टाइम हामी यता आएको थियो होइन, हामीलाई अचम्म लागेको छ। हामी यसरी हिँड्दा थियो म्युजिक बजाउँदै आफ्नो तालमा होइन, जति पनि बाटोमा हिँडेको मान्छेहरू थियो नि, उनीहरू सबैले हामीसँग होइन कहाँबाट आएको, कहाँ जान लागेको, के गर्दा, एभ्री पिपुलले होइन केही न केही क्वेसन सोधेको थियो। सबै मान्छे एकदमै फ्रेन्डली, सबैले बोल्ने क्या।
हो, यहाँको मान्छेहरू फ्रेन्डली रहेछ।
मैले त्यो अस्ति नै भनेको थिएँ नि, यताको मान्छेहरू चाहिँ एकदमै ट्रेकिङ गर्न, हाइकिङ गर्न मजा मन पराउँछ, अनि टुरिस्टहरूसँग बोल्छ यिनीहरूले, यहाँको लोकल मान्छेहरू।
यहाँको मान्छेहरू पनि एग्रिकल्चरमा डिपेन्ड छन् जे होस्। ऊ त्यहाँ गाईको गोबरहरू हेर न थुपारेर राखेको देख्यो, त्यो मल भनौँ न।
ए हामी त मोबाइल राख्छ नि त्यस्तरी
अनि घाँसहरू चाहिँ यिनीहरूले पनि यसो राख्छन् क्या, पुरा रोल गरेर हेर न प्रमिला। यो चाहिँ के अरे हिउँदमा भनौँ न, हिउँदमा त घाँस हुँदैन नि त, अनि हिउँदको लागि यिनीहरूले प्याक गरेर राखेको होला है, बन्डेल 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 बनाएर। Beautiful place. अब हामीहरू चाहिँ 12 बजेर 15 मिनटमा चुगस्पिट्जा जाने स्पेसल ट्रेन आउँदैछ यताबाट। त्यहाँको भ्यू एकदमै बवाल देखिन्छ यो ट्रेनबाट चाहिँ। हामीले अब यो ट्रेनमा ट्राभल गर्दैछौँ। यो सबै मानिसहरू चाहिँ हिमालको टपमा जानको लागि वेट गर्दैछन्। हामीहरू सबै एकैपल्टमा चाहिँ हिमालको टपमा पुग्नेछौँ। यो देखिएको चाहिँ ठ्याक्क हामी जान लागेको हिमाल, यो देखिएको चुगस्पिट्जा बवाल रहेछ यो यार। ठ्याक्क हाम्रो चुगस्पिट्जा उतापट्टिबाट ऊबाट लाग्छ ठ्याक्क, त्यो जुन रातो देखाएको डोरी त्यहाँ आइपुग्ने रहेछ यार। हिमाल जम्मा यता छ, यो चुगस्पिट्जा जम्मा 2962 मिटर अग्लो मात्र रहेछ यार। प्रमिला, अब कति मिनट बाँकी छ? 12 बजेर 15 मिनटमा, लास्ट चाहिँ 15 बजेर 15 मिनटमा रहेछ। अबको 1 मिनटमा हामीहरूको ट्रेन आउँदैछ। ओइ टाइमिङ भने टाइमिङ हो क्या प्रमिला, अबको 1 मिनटमा हाम्रो ट्रेन आउँछ भनेको ठ्याक्कै हाम्रो ट्रेन पनि आयो। यो सबै मानिसहरू चाहिँ उता जान लागेको मानिसहरू छ। हाम्रो ट्रेन आयो है।
ट्रेन देखाउन त्यहाँबाट।
यसमा चाहिँ हामी अब चुगस्पिट्जा जाँदैछौँ। यो चाहिँ one of the special train यताको। त्यही बुढो पुर्याएर आएको रहेछ यार। हामी लास्ट डब्बामा चढ्ने प्रमिला, यो डब्बामा चढ्ने हो। अँ उताबाट चढ्ने हो। थकेर चाहिँ एउटा साइडमा बस्ने। प्रमिला,
चादर लाइन त बस्नु पाउँदैन है,
के अरे प्रमिला?
चादर लाइन त बस्नु पाउँदैन है।
अब पायो भने बस्ने, पाएन भने नबस्ने। ल तिमी त्यता बस, म यता बस्छु है। अब हामीहरू चाहिँ गयो सरर केबल कारैमा। उताको घरहरू हो। ओइ देखिएको छ नि, यो गोठ रहेछ। यहाँ चाहिँ गाई पाल्ने, सुँगुर पाल्ने, बाख्रा पाल्ने यो गोठमा। अनि यिनीहरूले चाहिँ यहीँ मल बनाउने, घोडाहरू पाल्ने यस्तै रहेछ। तर एकदमै राम्रो देखिने घोडा त्यहाँ चाहिँ घोडा। उता पारिपट्टि जङ्गल, यतापट्टि गाउँ, फेरि अलिकति उता फेरि जङ्गल, ठ्याक्क चारैतिर डाँडा काँडाको बिचमा चाहिँ बसेको यो गाउँ अति नै रमणीय। प्रत्येक घर चाहिँ यता के रहेछ भन्दाखेरि होमस्टे, एयरबिएनबी बनाएर सब टुरिस्टहरूलाई चाहिँ राख्नको लागि बवाल छैन त रमाइलो। यो घरको होइन प्रमिला, त्यो झ्यालमा बनाएको पेन्ट चाहिँ के हुनसक्छ मेबी?
त्यो झ्यालको पेन्ट गरेको।
कस्तो दामी पेन्ट गरेको क्या है, प्रत्येक घरमा त्यसरी पेन्ट गरेको छ क्या। गार्डन हेर न कति राम्रो बनाएको यार।
Il y a plusieurs gares sur le chemin.
यो दुबो रोपेको छ, यो घर पनि त्यत्तिकै सुन्दर।
Papier ça boit la bière.
त्यो नि लुगा बाहिर टक्क झुन्डाएको छ, सुकाएको छ है, कस्तो मजाले दाउरा मिलाएर राखेको छ। ए कस्तो मिठो खोला है,
त्यो खोलाको पानी पिउनुहुन्छ?
सफा होइन। उताबाट त हिमालबाट आएको पानी। यतातिर चाहिँ यो जनावर पाल्ने तरिका चाहिँ खुल्ला क्या। ऊ त घरमा स्विमिङ पुल हेर न कति राम्रो यार
अँ वाउ, होइन होला
है। धेरै पैसा पनि लाग्दैन है स्विमिङ पुल बनाउनु वास्तवमा,
लाग्दैन नि।
तर एरिया चाहिँ टक्क हुनु पर्यो। मलाई नेपालमा गाउँमा यसरी स्विमिङ पुल बनाएर बस्न मन छ क्या। यो घरहरूमा सजाएको यो सिजनल फुलले चाहिँ अति नै शोभा दिँदो रहेछ यार। हेर न सबै घरमा फुल झुन्डाएको छ क्या। स्याउको बोट कत्रो, ओ my God, कति राम्रो राम्रो घरहरू यार। यो घरहरू हेर न कस्तो छटेक्कको घरहरू यार। बाटोघाटो त्यस्तै राम्रो छ। प्रमिला, अनि हामी फर्किँदाखेरि चाहिँ कुन टिकट देखाएर यो ट्रेन चढ्ने त?
त्यतिखेर हो स्क्यान गर्नुपर्छ।
हामी ठ्याक्क चोक स्पिड चोक कहाँ जाने अब? अर्को ट्रेन?
त्यो चढ्ने क्या
सडक पनि छ हेर न, यस्तो उकालोमा यार। एक्लो घर क्या, बाटोघाटो राम्रो भएपछि त एक्लो घर भयो भने डर त लाग्दैन। चोर आउँदैन यता, जङ्गली जनावर अब हात्ती बाघ आउँदैन, आयो भने खरायो स्याल आउँछ। हामीहरू चाहिँ फाइनल्ली यो ट्रेनबाट झरेर अब यो जाइलबान भनेको केबल कार चढ्ने ठाउँमा आइपुगिसकेका छौँ। केबल कार चढ्ने ठाउँ चाहिँ यहाँबाट रहेको छ र हामीहरू यहाँबाट केबल कार चढेर जाने भनेको यो माथिको चुगस्पिट्ज, यहाँको जर्मनीको सबैभन्दा हाइगेस्ट माउन्टेन हो यो जुन देखिएको यहाँबाट यो देख्न सक्नुहुन्छ। यो रोप एकदमै अमेजिङ ट्राभल हुनेछ आज हाम्रो लागि।
त्यो टिकट होइन चाहिरहेको
हो त्यसले त्यही त भने चुकुचुक टपमा जाने त्यो टिकट भनेको, अनि त्यत्रो पैसा तिर्छ त हामीले त। अनि
किन
यहीँसम्म आएर यहाँबाट टिकट किने, हामी चाहिँ अस्ति चाहिँ यहाँबाट टिकट किनेको थिएँ क्या। सबै मानिसहरू अब आफ्नो गाडीमा आउने, गाडी पार्किङ एरिया र मान्छेहरू ट्रेक पनि गर्छन् है गर्न चाहिँ। बबाल यार। यताबाट चाहिँ केबल कार चढ्ने ठाउँ चाहिँ अब यता छ, यहाँबाट केबल कार चढ्ने हो हामी। हामीहरूको केबल कार आइपुग्यो। यो ट्रक जत्रो रहेछ प्रमिला, 50जना मान्छे एकैजना अट्ने क्या यसमा, होइन त?
I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so
यहाँबाट देखेको ठाउँ।
I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall to lose it all, but in the end, it doesn't even matter. I tried so hard and got so far, but in the end, it doesn't even matter. I had to fall.
दिनभरिको ट्राभल पछिको यो ब्युटिफुल इभिनिङ वाक होइन त?